त्यसमा पनि चुज गर्नुपर्ने हुन्थ्यो, स्कुले ड्रेस किन्ने कि बजार जाने किन्ने। सबै खानेकुराहरू अर्ग्यानिक अर्ग्यानिक हुन्थ्यो नि त। मलाई चाहिँ कतिखेर पकाएर खाउँ भइरहेछ क्या यो तामा। यता तामा बोइल हुँदैछ, यता म पिस्दैछु मसला। मेरो मसला मजाले भुट्दैछु।
शीतल मौसम भइरहेको छ।
कस्तो दामी देखिरहेको छ है। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि ल साथीहरू, अनि आज चाहिँ म हजुरहरूको सामुन्ने अर्ग्यानिक सब्जी लिएर उपस्थित भएको छु। I hope हजुरहरूले यसलाई त चिन्नुहुन्छ होला, यसको नाम के हो भनेर। यो चाहिँ अस्ति दाजुले मलाई ल्याइदिनु भएको थियो, तर मैले फ्रिजमा क्या खानु नपाएर, नभ्याएर साथीहरू, किनभने किन खानु भ्याइनँ भन्दाखेरिमा चाहिँ म चाहिँ साथीहरूको खेताला गएको थिएँ नि त। अनि खेतालामा बेला मजाले टाइम दिनुपर्ने हुन्छ बनाउनुको लागि। सो म भ्याइनँ, अनि हतार हतार अरू नै सब्जीहरू बनायो, खायो, हिँड्यो गर्थेँ। अनि त्यही भएर यो चाहिँ 3 दिन भइसक्यो साथीहरू फ्रिजमा यो भएको। अनि अर्ग्यानिक सब्जी हो साथीहरू, बिग्रिसक्ने आँटिसक्यो। अनि अब बिचरा दाजुले ल्याइदिनु भएको। अनि यो चाहिँ के भन्नुहुन्छ होला, हजुरहरूले चिनिसक्नु भइसक्यो मैले भन्नभन्दा अगाडि। यो चाहिँ के हो भन्नुहुन्छ भने अब यो चाहिँ तामा, नजान्नेहरूको लागि चाहिँ सायद यो तामा नचिन्ने कोही हुनुहुन्न होला। अनि यो चाहिँ हो तामा। अब यसलाई चाहिँ म हल्का छिलेर फ्याल्छु साथीहरू। अनि यो अस्ति नै खानुपर्ने थियो है, अब यो म चाहिँ नभ्याएर, खानु नभ्याएर। अनि यसको चाहिँ मजाले आफ्नो आफ्नो तरिकाले पकाउन सक्नुहुन्छ हजुरहरूले। कहाँबाट कपाल आयो। अनि आज चाहिँ म फुर्सद छु साथीहरू, आज चाहिँ सबै कामहरू पनि सकिसक्यो है। अब साथीभाइहरूको सबै कामहरू पनि सकिसक्यो, त्यही भएर अनि आज चाहिँ यसलाई चाहिँ पुरा बनाएर खाइदिउँ भनेर बिचरा दाजुले यस्तो दुःख गरेर ल्याइदिनु भएको छ है। यो जङ्गलमा पाइन्छ नि त, अनि यस्तो दुःख गरेर ल्याइदिनु भएको छ। अनि मैले नखाने, त्यही पनि अर्ग्यानिक, त्यही पनि तामा चाहिँ हेल्थको लागि एकदम बेस्ट हुन्छ है साथीहरू। हजुरहरूलाई थाहा छँदैछ होइन, त्यो त भन्नै पर्दैन। अनि आज चाहिँ म बनाउँदैछु अर्ग्यानिक सब्जी। हजुरहरू कसलाई तामा मनपर्छ कमेन्ट गर्नुहोला। अनि हजुरहरू जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अनि भन्दै आज चाहिँ म सब्जी तास्न लाग्दैछु। अनि बिग्रिन लाग्यो क्या हो, नबिग्रिनु पर्ने। अनि अब चाहिँ यसलाई मजाले पिस गरेर है, पिस गर्नुपर्ने हुन्छ। अनि पिस गरिसकेपछि चाहिँ यसलाई चाहिँ बोइल गर्नुपर्ने हुन्छ क्या, यसको तितो फ्याल्नुको लागि चाहिँ। यत्तिकै भुटेर खाँदा पनि हुन्छ, खान सक्नुहुन्छ हजुरहरूले आफ्नो आफ्नो टेस्ट अनुसार है। अनि तर म चाहिँ यसलाई यसको तितो फ्याल्नुको लागि चाहिँ यसलाई म दामी तरिकाले बोइल गर्नु पर्यो। यसको यो अलिकति फ्याल्नु पर्यो भनेको त भएन त। अनि उहिले साथीहरू, अब उहिले चाहिँ यस्तो चिजहरू भन्छ नि, उहिले चाहिँ यो सिस्नो, मकै, ढिँडो, दसैँमा एकचोटि दसैँ लाग्दाखेरि मात्रै मासुहरू खानु पाइन्थ्यो उहिले है, उहिले, अहिले होइन, उहिले। म हुर्किने समयमा पनि अब त्यति साह्रो प्रशस्तै चामलहरू पनि हुँदैन थियो होइन। अनि त्यहाँदेखि दसैँमा चाहिँ कहिले दसैँ आउँछ हुन्थ्यो क्या, दसैँमा उहिले पनि लुगाहरू किनिन्थ्यो दसैँ लाग्दाखेरि मात्रै है। त्यसमा पनि चुज गर्नुपर्ने हुन्थ्यो, स्कुले ड्रेस किन्ने कि बजार जाने किन्ने चुज गर्नुपर्ने हुन्थ्यो। अनि त्यस्तो सम्मको समय चाहिँ मैले पनि भोगेको छु है। अनि त्यसपछिबाट त्यतिखेर चाहिँ अब सबै खानेकुराहरू अर्ग्यानिक अर्ग्यानिक हुन्थ्यो नि त। अब सिस्नो भयो, अनि ढिँडो भयो, मकैको च्याख्ला, अनि हाम्रोमा चाहिँ दुना गाई कन्टिन्यू हुन्थ्यो है मम्मी हुँदाखेरि, दही दुध अनि प्रशस्तै हुन्थ्यो। अनि अब बाह्रै मासे चाहिँ नभनौँ, 12 मास बाह्रै मासे चाहिँ होइन, आमामा कस्तो काट्नु साह्रो परेको। अनि जस त्यति मजाले चामलको भात खानु मन लाग्थ्यो क्या, पाइँदैन थियो उहिले त, दुःखै हुन्थ्यो नि त। अनि त्यहाँबाट अनि दुःख हुन्थ्यो त्यतिखेर चाहिँ अर्ग्यानिक चिज खानु पाइने क्या साथीहरू। अहिले जान्दाखेरिमा चाहिँ त्यस्तो रहेछ। उहिले चाहिँ अर्ग्यानिकदेखि भागिन्थ्यो, पहिले चामलको भात खानु पाउनु भन्ने हुन्थ्यो। अनि कोही पर पाहुना आयो भने चाहिँ अनि चामलको भात पकाइदिनु हुन्थ्यो। अनि त्यस्तो बासी भातहरू उब्रियो भने हारालुच हुन्थ्यो क्या, त्यस्तो समय थियो होइन। अनि त्यस्तो खाएर चाहिँ मान्छेको शरीर स्वस्थ हुन्थ्यो है, अनि आयु पनि लामो हुन्थ्यो। अहिलेको जमानामा चाहिँ अर्ग्यानिक भनेको चाहिँ यसरी खोजी खोजी खाइन्छ क्या साथीहरू। उहिले ढिँडो अनि माले भात अनि च्याख्ले भात अनि थ्याप्ले भात भन्थ्यो है, सिस्नो भन्थ्यो। हौ त्यस्तोदेखि भाग्थ्यौँ, खानु नपाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। तर अहिले चाहिँ त्यही कुरा चाहिँ हामीले खोजी खोजी है खानु पर्ने अवस्था आएको छ। आजसम्म त ठिकै छ, पाइँदैछ। अब यहाँदेखि उताको पुस्ताहरूले चाहिँ झन् भेट्न गाह्रै पर्छ अर्ग्यानिक चिजहरू। अझसम्म चाहिँ पाइँदैछ। अहिले त साथीहरू यो उहिले त निगुरो भन्थ्यो नि त, जङ्गलमा पाइने कालो निगुरो, अनि त्यो के पो अरे अर्को चिप्ले निगुरो भन्थ्यो, त्यो पनि अर्ग्यानिक हुन्थ्यो। अहिले त केही अर्ग्यानिक पाइँदैन साथीहरू। भन्नुहुन्छ भने त्यो काली निगुरोमा पनि चिनी मल हाल्न थालेछ हौ साथीहरू। चिनी मल भनेको युरिया मल हाल्न थालेको छ। अनि युरिया बेगर केही पनि हुँदैन साथीहरू है। अनि आज चाहिँ मेरो गफ बढी हुँदैछ है साथीहरू, यहाँ काम गर्दै यसो गफ गरौँ भनेर उहिलेको र अहिलेको समयको चाहिँ यसो सम्झेको नि। उहिले यो खाँदाखेरि रिस उठ्थ्यो भने अहिले यो खानुको लागि हामी खुसी हुन्छौँ क्या। अनि सो अहिले चाहिँ मान्छेहरूले अर्ग्यानिक कहाँ पाउँछ, अर्ग्यानिक खोजी खोजी खाने चलन छ क्या साथीहरू है। त्यस्तो हो ल है साथीहरू। अनि आज चाहिँ त्यही क्रममा मैले पनि आज अर्ग्यानिक कुरा पकाएर खान गइरहेको छु। आज चाहिँ म तामा पकाएर खान गइरहेको छु। अब यसलाई मजाले पिस गरेर यसलाई तास्ने अनि मजाले वास गर्ने, धुने, त्यसपछिबाट बोइल गरेर फ्याल्ने, अनि त्यसपछिबाट भनेको यसलाई मजाले फ्राई गर्ने अनि खाने आफ्नो आफ्नो तरिकाले। यो चाहिँ अनि विशेष कुखुराको मासु र सुँगुरको मासुमा पनि दामी हुन्छ। मैले ठुल्ठुलो अझ यसलाई पातलो पिस गर्नु पनि ठुलो पिस गरेँ क्या हो। यो चाहिँ एकदम राम्रो अरे शरीरको लागि, हाम्रो शरीरमा यसले फाइदै दिन्छ है। अनि हजुरहरूले खानुभएको छैन भने हजुरहरूको ठाउँतिर पाइन्छ भने चाहिँ एकचोटि किनेर खानुहोला है त। ल यति चाहिँ मैले काटिसकेँ। टिन फलाम टिन फलाम भन्दैछ। Oh my goodness, यो क्यामेरा हल्लिन्छ होला हौ। यसलाई चाहिँ मैले उल्टो तासेँ कि क्या हो यार, यो त तोप जस्तो छ त, तोप तोप है गाइस, तोप है। फेरि यो साथीहरू वन तामा है, घर तामा चाहिँ खानु हुँदैन नि, फेरि वन तामा चाहिँ खानुपर्छ। यो वनमा हुन्छ। यसको चाहिँ तपाईँहरूले मेसु बनाएर खान सक्नुहुन्छ। मेसु भनेको चाहिँ बयममा क्या लगाएर मिलाएर खान सक्नुहुन्छ। कस्तो नाक चिलायो। म चाहिँ पिनास छ र हुँदैन क्या साथीहरू, पिनास जस्तो लाग्छ, जचाएको चाहिँ छैन।
यस्तो नाकको डाँडीहरू यस्तो यो यस्तो भाग दुख्छ क्या, यो दही दुध अनि यस्तो गुम्साको कुराहरू खाँदाखेरि। अनि आफैले गेस गरेर पिनास होला भनिदिएको क्या साथीहरू। जस्तो लागेको थियो। ल साथीहरू, अब मेरो चाहिँ यो काटिसकेपछि एकैचोटि देखाउँछु है। यो काट्दै गर्दा चाहिँ लामो भिडियो हुन्छ, कति मिनट रेकर्ड भइसक्यो है त। काटिसकेर काटेर रेडी बनाइसकेँ। अब यो पकाउनको लागि बोइल गर्नको लागि रेडी भइसक्यो। यस्तो दामी छ है। मलाई चाहिँ कतिखेर पकाएर खाउँ भइरहेछ क्या यो तामा चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ तामा। साथीहरू, मैले चाहिँ तामा पनि धोएर रेडी गरिसकेँ। अनि यहाँ बोइल गर्नुको लागि मैले यहाँ पानी बसालिसकेँ है। त्यसपछिबाट यहाँ मेरो खाना मैले खाना बसाइसकेँ साथीहरू। यता मेरो खाना पाकिरहेको, यता मेरो खाना पाक्दैछ, यहाँ पानी बोइल हुँदैछ। यो तामा मैले धोएर रेडी बनाएँ। अनि म चाहिँ बोइल गरेर सुरुमा फ्याल्छु, त्यसपछिबाट भुट्छु है त। यो चाहिँ किन भन्दाखेरि यसको तितो जाओस् भनेर, यो तामाको तितो जाओस् भनेर। अनि यहाँ मैले सिलौटा धोएर एकदम रेडी बनाएको छु। यहाँ चाहिँ म अब मजाले मसला पिस्नेवाला छु। मेरो चाहिँ तामा बोइल हुँदैछ साथीहरू। अनि यता तामा बोइल हुँदैछ, यता म मसला पिस्दैछु। अदुवा, लसुन, जिरा, खोर्सानी। यता तामा बोइल हुँदैछ, यता म पिस्दैछु मसला। आजको मेरो डेन्जर छ खोर्सानी पिसाइ चाहिँ। यो किचनमा छिरेपछि चाहिँ कस्तो साह्रो गर्मी हुन्छ हौ। अलिकति नुन लाएर पिस्नु पर्छ अलिकति। यो पिसेन क्या, खोर्सानी पिसेन। खोर्सानीको रात खतरा आयो हौ। यो छवटा खोर्सानी हालेको छ। यहाँ हेर्नुहोस् साथीहरू, मेरो मसला रेडी भयो। यी तामाको सब्जीमा हाल्ने मसला सिलौटामा लस लस्ती पिसेको। मेरो तामा पनि बोइल भइसक्यो। मेरो अब तामा पनि फाइनली बोइल भयो। तामा पनि मैले उसिनिसकेँ साथीहरू। अब यसलाई चाहिँ निकाल्ने, अनि त्यसपछिबाट फेरि यसलाई मसलामा टक्क लाएर पकाउने। कस्तो साह्रो तातो। कस्तो गर्मी भएको, पसिना पसिना आयो। किचनमा छिरेपछि फेरि यो किचनको टिन होचो छ कि, अनि घाम भयो भने त झन् काम गर्नु गाह्रो हुन्छ यहाँ त। कस्तो गर्मी भएको, तेल सकिरहेको रहेछ। ओ my God, यहाँ त कति कमिला पो छिरेछ त। सबै तेलमा त कमिला पो छिरेछ।
तेल त उयो भएछ हौ, सबै कमिला पो छिरेछ त। अब चाहिँ म पकाउन गइरहेको छु तामा। अब प्याज काट्नु पर्ने हुन्छ मैले। म चाहिँ तेल चाहिँ प्याकेटबाट हाल्दैछु, बोतलमा चाहिँ उयो भएछ क्या, त्यही भएर सबै कमिला छिरेछ। तेल पो बढी भयो कि क्या हो। अब यसमा फुर्याउँछु म जिरा। जिरा पनि सकिएछ हौ साथीहरू, मेरो जिरा पनि सकिएछ। प्याज फुराइदिएँ। म चाहिँ टमाटर काट्दैछु साथीहरू, टमाटर काट्दैछु टमाटर। यता मेरो प्याज खरिँदैछ, यता म काट्दैछु टमाटर। 10 बजिसक्यो होला साथीहरू, मलाई लागिसक्यो भोक। अब म यसमा हाल्छु अघि मैले उसिनेर राखेको तामा। यहाँ मुनि पानी छ कि, त्यही भएर मैले चाहिँ यो बिस्तारो लगाएको। तातो भयो त। यो पानी छ क्या, पानी अन्तिममा। ल, मैले चाहिँ तामा पनि लगाइसकेँ। जसमा फुटेको खोर्सानी पकाउँदा राम्रो हुन्छ, मसँग फुटेको खोर्सानी छैन कि ल्याएको थियो त मैले खोर्सानी। फुटेको खोर्सानी त ल्याएकै त ल्याएको थियो। त्यसमा लाउँछु म हल्दी, बेसार, यो घरमै बनाएको बेसार गाउँकै। अर्ग्यानिक सब्जी एउटा उठ्नु भएन नि फेरि। दाजुले दुःख गरेर ल्याइदिएको जङ्गलदेखि हेर त झरेको। ल साथीहरू, मेरो चाहिँ तामाको सब्जी यस्तो हुँदैछ। यस्तो बेसारै नदेखेको, त्यत्रो पहेँलो देखिरहेको छु, यहाँ चाहिँ सेतो पो देख्छ त है। ल साथीहरू, मेरो चाहिँ तामाको सब्जी पाक्दैछ। मैले अघि नै यो हालिसकेको छु, अदुवा, लसुन, जिरा अनि टमाटर, अकबरे सब यो मसला हालिसकेर मजाले भुट्दैछु। यस्तो दामी देखिरहेछ कि है। ल साथीहरू, मैले चाहिँ फाइनली तामाको तरकारी पकाएर पनि खाना आँट्दैछु। 11 बजिसकेछ साथीहरू, 11, 11:30 क्रस भइसक्यो। अनि मैले चाहिँ यसमै ग्रेभी बनाएको छु। यो तामा अलिक मसिनो काट्नुपर्ने, मैले ठुल्ठुलो पिस गरेको छु क्या। ल साथीहरू, म चाहिँ तामाको सब्जीसँग भात खाएँ आजको। बब्बाल। यति साह्रो एक्साइटेड थिएँ कि बब्बाल मिठो भयो। मैले खोर्सानी चाहिँ टोकिनँ किनभने यहीँ पिरो छ। लास्टै मिठो भएछ साथीहरू।
भोक लागिरहेको छ, म चाहिँ ननस्टप खाएको। मैले चाहिँ पहिले पहिले जस्तो फ्राई गरेर मात्रै खान्थेँ नि, त्यसरी ग्रेभी बनाएर मरमसला हालेर खाएको थिइनँ। पोहोर साल चाहिँ मैले सुकेको खोर्सानी अनि लसुनहरू, जिराहरू फुर्याएर त्यतिकै फ्राई गरेर खाएको थिएँ। यसपालि चाहिँ यो नयाँ टेस्ट लाग्यो मलाई, बब्बाल मिठो लाग्यो। ल साथीहरू, म चाहिँ मजाले इन्जोय गरेर खान्छु भोलि है त।
मजाले पानी पर्दैछ, शीतल मौसम भइरहेको छ, ठुलो पानी परिरहेको छ है। ल है, हजुरहरूलाई पनि गर्मी भएको छ भने यो पानी हेरेर कुल कुल हुनुहोला। हाम्रोतिर त लास्टै शीतल भइरहेछ, सर पानी परिरहेछ है।
ल साथीहरू, रात पर्यो है, पानी परिरहेको थियो। अनि रात पर्यो भन्दा पनि रात पर्यो, कति बज्यो भन्दा 7 बज्न आँटेको छ। अनि पानी परेर भर्खर रहँदैछ, अझै पनि पर्दैछ। अनि यहाँनिर मेरोमै कस्तो दामी फुलेको, यसको खुसबु मिठो हुन्छ क्या। यसको नाम चाहिँ क्यामेरा फुल अरे। कस्तो मिठो स्मेल छ क्या। आहा, कस्तो दामी देखिरहेको छ है, फुलिरहेको छ टक्क लाएर। मेरो घरमा फुलेको फुल। अनि ल साथीहरू, अब चाहिँ रात पर्यो। अनि अब म पनि बेलुकी चाहिँ मैले साथीहरू भन्नुहुन्छ भने अर्ग्यानिक भनेर खाएको है, पिनास भएर पिनासलाई चाहिँ तामाले लास्टै बिसाउँदो रहेछ। सो त्यही भएर मैले चाहिँ बेलुकाको लागि पनि राखेको थिएँ। तामा कस्तो मिठो भएको थियो नि त, यस्तो दामी भएको थियो। यति खाएँ मैले बिहान, खानाभन्दा ज्यादा मैले सब्जी खाएँ, तर बिसायो यो त झर्नै खोजेर साथीहरू सुत्दा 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 गरेर। अनि आँक थियो मसँग, अनि आँक सुँघेँ एकछिन, अनि एकछिन डुलेँ, अनि फ्रेस भइरहेछ। अनि अब चाहिँ म बेलुकी यस्तो शीतल मौसम छ नि त, अनि म अहिले बेलुकी चाहिँ खाना नखाने भनेर योजना गरिसकेँ। मेरोमा चाहिँ अब करेन्ट चाउचाउ अस्ति साथीले ल्याइदिएको थियो नि त, अनि म चाहिँ करेन्ट चाउचाउ पकाएर खान आँटिरहेको छु साथीहरू। अनि त्यसपछिबाट म चाहिँ पकाउन गइरहेको छु। पानी बसालिसकेको छु, मजाले पानी उम्लिँदैछ। अब यसमा चाहिँ टक्क करेन्ट चाउचाउ हाल्ने। म चाहिँ 2 प्याकेट करेन्ट चाउचाउ पकाउन गइरहेको छु। यहाँ पानी बोइल भइरहेको छ। मलाई चाहिँ टाउको दुखेपछि चाहिँ स्पाइसी खानु मनपर्छ क्या, अनि त्यही भएर यो मसला झिकौँ। मसला झिकिसकेपछि देब्रे हातले त केही कामै पो गर्नु आउँदैन त। अब एक प्याकेटले त अघाउने होइन, होइन, एक प्याकेट त यति त हुन्छ। यो चाहिँ मलाई अस्ति साथीहरूलाई सेवामा यसो खाजा खानु भनेर चाम्रे खानु बोलाएको थिएँ, लिएर आएछ क्या, चाउचाउ ल्याइदिएछ। अनि टक्क 2 प्याकेट करेन्ट चाउचाउ ठक्क बसाउने, पकाउने। अब यसलाई जस्तो छोपिदिने क्या बोइलको लागि। ल साथीहरू, मेरो चाहिँ चाउचाउ पनि बोइल भइसक्यो। अब यसलाई टक्क तर्काउने, त्यसपछिबाट एकैचोटि मल्ने बेला देखाउँछु है त। मैले चाहिँ चाउचाउ मल्नको लागि रेडी बनाइसकेँ। यहाँ करेन्ट चाउचाउको मसला मिक्स गर्दैछु। मलाई टाउको दुखेपछि कस्तो पिरो खानु मन लाग्छ क्या, अमिलो चाहिँ होइन, पिरो चाहिँ मलाई टाउको दुखेपछि ओभर खानु मन लाग्छ है। ल, मैले चाहिँ 2 प्याकेट चाउचाउ मलेको, 2 प्याकेट चाउचाउ खान आँट्दैछु, करेन्ट चाउचाउ।
पानी परेर चिसो चिसो मौसम भइरहेछ। अनि आज चाहिँ मेरो बेलुकाको खाना यही हो साथीहरू। बिहान तामाको सब्जीले दिमाग खलबलिरहेछ, टाउको दुखिरहेछ। अब यो खाएर फ्रेस हुने हो साथीहरू। ल साथीहरू, अब म चाहिँ चाउचाउ खान गइरहेको छु। बेलुकीको खाना मेरो 2 प्याकेट करेन्ट चाउचाउ। यम्मी। लास्टै टाउको दुखिरहेछ। पिरो खाइन्जेल एकछिन फ्रेस हुन्छ, त्यहाँबाट त उस्तै हो फेरि। बिहान तामाले गर्नु गर्यो साथीहरू, यस्तो टाउको दुखेछ। अब चाहिँ नखाने तामा। कस्तो मिठो भएको थियो तर साथीहरू, तामाको सब्जी यस्तो मिठो भएको थियो। अहिले पनि कस्तो खानु मन परिरहेछ। राखेको थिएँ माथि, नन्दलाई दिएँ, बिसाएँ क्या। मलाई चाहिँ यस्तो पिरो बनाएको थिएँ। ल साथीहरू, म चाहिँ अब मजाले चाउचाउ खान्छु, करेन्ट चाउचाउको इन्जोय लिनेवाला छु। अनि हजुरहरू पनि यो भिडियो हेरेर इन्जोय गर्नुहोला भन्दै आजको भिडियो चाहिँ अब म यहीँ इन्ड गर्छु। अनि आज चाहिँ मैले बिहान, आज दिनभरि बिहान खानाहरू बनाएँ, खाएँ, अनि अहिले बेलुकी चाउचाउ पकाएर खाएँ। अनि यस्तै आज पनि घरमै, आजको दिन पनि मेरो घरमै बित्यो। I hope हजुरहरूले आजको भिडियो हेरेर पनि इन्जोय गर्नुहुन्छ होला भन्ने आशा गर्दै, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि जतिजनाले मलाई माया साथ सपोर्ट दिनुभएको छ, मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। अनि जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा thank you so much. Thank you for watching. Love you all my YouTube family. Bye bye.